वर्तमान महासचिवज्यूले पनि एजेन्डाका बारेमा भनिसक्नुभयो। श्रम अधिकार, उचित श्रम अधिकारको अभ्यास सहित स्वरोजगारमूलक सञ्चार माध्यमहरूको लाई स्थापित गर्ने र उहाँहरूलाई चल्न सक्ने किसिमको वातावरण निर्माण गर्नु अहिले मुख्य यो टिमको एउटा चुनौती हुनेछ। हामीले त्यसरी अगाडि बढाएका छौँ। यो फेरि हाम्रा प्रतिबद्धताहरू अक्षरका शब्द त्यो बान्ती मात्र होइन। हामी धरना, जुलुस, दबाब, कानुनी लडाईँ, बहस, तर्क गर्दा गर्दै यो मञ्चमा उभिन आइपुगेका छौँ। हामी फुत्त गर्छौँ भन्न आएको होइन। हामी गर्दा गर्दै चुनाव आयो, पख्नुहोस् है एकछिन, हामी फेरि अनुमोदित भएर आउँछौँ अनि यो मुद्दालाई फेरि अगाडि बढाउँछौँ भनेर एकैछिन चाहिँ नि त्यो मोर्चा छोडेर मात्र आएको हो हामी। यो निरन्तर छ। तर केही साथीहरू फुत्त आउनु भएको छ, मगमगाउँदै आउनु भएको छ र भन्नुहुन्छ म मुद्दामा लड्छु। लड्नुहुन्न, उहाँहरू लड्नुहुन्न, उहाँहरूले झुक्क्याउनुहुन्छ। त्यो कारण साथीहरू झुक्किनुहुन्न। हामीलाई झुक्किने छुट छैन। यो टिमलाई हार्ने छुट होला, तर पत्रकार महासंघ र हाम्रो एजेन्डालाई हार्ने छुट छैन। त्यस कारणले गर्दाखेरि पनि यो दुर्घटना हुनबाट रोक्नका लागि यसलाई करेक्सन गर्ने भनेको हाम्रो मतकै माध्यमबाट हो। बर्बाद हुन्छ, भोलिपल्टै पछुतो हुन्छ, संस्था सिद्धिन्छ, संस्था सत्ताको एउटा ताबेदार एउटा चाहिँ नि पपेटको रूपमा चाहिँ नि त्यहाँ स्थापित हुन्छ, एनजिओकरण हुन्छ। त्यो कारणले गर्दा यो रोक्नुपर्छ। त्यसकारण त्यसलाई दुरुपयोग गर्नका लागि अहिले सरकारले सम्पूर्ण शक्ति लगाएको छ। है महासचिवले भन्नुभयो कमान्ड अफिस खडा गरिएको छ गृह मन्त्रालयमा। पहिला पहिला पत्रकार महासंघ बोल्यो भने गृह मन्त्रालय डराउँथ्यो, अहिले पत्रकार महासंघलाई उथल पुथल पार्न गृह मन्त्रालयमा कमान्ड अफिस छ। कति विडम्बनापूर्ण अवस्था। के हामीले खोजेको लोकतन्त्र, हामीले खोजेको स्वतन्त्रता यही हो? बिल्कुल होइन। तर उहाँहरूले यस्तो गलत अभ्यास गरिरहनु भएको छ। यो गलत अभ्यासका विरुद्ध पनि यो टिम जित्न आवश्यक छ, हामीहरू जित्न आवश्यक छ। एक थान मान्छे एक थान फोटो झुन्डिनु ठुलो कुरो होइन। कसै कसैलाई फोटो झुन्डिएकोमा पनि रातभरि निद्रा नलाएर त्यही फोटोप्रति गौरव गर्न मन लाग्ला, तर हामी एक थान फोटो झुन्डाउन यो टिम त्यहाँ जाँदै छैन। यो टिम गयो भने साँच्चीकै परिवर्तन हुन्छ। म दाबीका साथ भन्छु, काम गर्दा गर्दै उठेर एकछिन चुनाव आएको हुनाले एकैछिन त्यो आफ्नो वेगलाई, आफ्नो निरन्तरतालाई रोकेर हामी यहाँ उपस्थित भएको हुनाले देशैभरिका साथीहरूले अहिले सम्पर्क गरिरहनु भएको छ, देशैभरिका साथीहरूले एउटा बहस गरिरहनु भएको छ, सामाजिक सञ्जाल लगायत मिडियाहरूमा पनि यो बहसहरू भइरहेका छन्। त्यो कारणले गर्दाखेरि एउटा दृष्टिकोण सहित, एजेन्डा सहित र एउटा ऊर्जा सहित यो टिम आएको छ। यतिको साहस उहाँहरूले कुनै मञ्चमा प्रकट गरेको तपाईँले सुन्नुभएको छ? कुनै सामाजिक सञ्जालमा यतिको साहसपूर्वक आफ्नो एजेन्डा राखेको तपाईँले सुन्नुभएको छ? कुनै सञ्चार माध्यममा डिबेटका लागि तयार हुनुभएको तपाईँले देख्नुभएको छ? म त आउँदिनँ भन्दै भागिरहनु भएको छ। के व्यक्तिगत रूपमा आक्षेप लगाउनले त हामी बहसमा बस्ने होइन, हामी त एजेन्डामा बहस गर्ने। एजेन्डाको बहसबाट भाग्ने उम्मेद्वारबाट के आशा गर्न सकिन्छ? केही पनि आशा गर्न सकिँदैन साथीहरू। त्यो कारणले गर्दा भोलि मतदान हुँदैछ, देशव्यापी रूपमा मेरो नेतृत्वको प्यानललाई मतदान हुन्छ र भोलि बेलुकाबाट नै हाम्रो विजयको औपचारिक यात्रा हामी प्रारम्भ गर्नेछौँ र पत्रकार महासंघ र नेपालको सञ्चार क्षेत्रको युगीन पुनर्संरचनामा हामी सबै सामूहिक रूपमा होमिनेछौँ। साथीहरूले महत्त्वपूर्ण साथ सहयोग पुर्याउनु भएको छ, म त्यसप्रति आभार व्यक्त गर्छु र शुभकामना दिन्छु। धन्यवाद।